आदरणीय सम्पूर्ण प्रभुको दास छोराछोरीजनहरूमा क्रिस्चियन अभिवादन सहित जय मसीह। र फेरि म तपाईँको समक्षमा परमेश्वर केही जीवित वचन लिएर म उपस्थित भएको छु। र आजको वचन चाहिँ छ, विश्वासीहरूले प्रार्थना गर्दा किन निको हुँदैन भन्ने विषयमा। धेरैले प्रार्थना गर्छ हामी रोगीहरूको लागि, बिरामीहरूको लागि, तर निको हुँदैन, किन हुँदैन भन्ने विषयमा हामी हेर्नेछौँ। कि म पापी पो छु कि मेरो प्रार्थना परमेश्वरले सुन्नु पो हुँदैन कि मै नै ठिक छुइनँ कि, त्यस्तो धेरै प्रश्नहरू हुन्छ। अनि त्यो विषयलाई हामी हेर्नेछौँ किन ठिक हुँदैन र किन ठिक हुने कुराहरू पनि हामी हेर्नेछौँ। र प्रियहरू, हामी सबैजनाले मर्कुस 8:22 पदलाई त्यहाँ तपाईँले टक्कै निकालेर राख्नुहोस्। अनि यसमा चाहिँ हामी हेर्नेछौँ परमेश्वरको समय फरक हुन्छ। के अरे यो वचनले चाहिँ हामी के सिकाउँछ भने परमेश्वरको समय चाहिँ फरक हुन्छ। तपाईँ र हाम्रो समयले हुँदैन, तपाईँ र हाम्रो सोचले हुँदैन, कदापि पनि हुँदैन है। यहाँ हामी पढ्न सक्छौँ मर्कुस 8:25 पदमा एउटा बेथसैदाको एउटा अन्धो मानिस थियो। अनि अन्धो मानिसलाई प्रभु मलाई दृष्टि दिनुहोस्, मलाई निको पार्नुहोस् भन्दाखेरि यीशुले उसलाई बोलाएर साइडमा लगेर प्रार्थना गरिदिन्छ। अनि प्रार्थना गरिदिइसके अब हेर भन्छ। यसो हेर्दाखेरि त उसले एउटा मुढाहरू जस्तो त्यस्तो धमिलो देख्छ। अनि त्यसको बादमा मैले त्यस्तो देखिरहेको छु भन्छ, धमिलो देखिरहेको छु ए भनेर फेरि यीशु ख्रीष्टले फेरि टक्कै छोएर फेरि प्रार्थना गरिदिनुहुन्छ। अनि प्रार्थना गरेपछि अब हेर भन्छ, उसले सबै क्लियर देख्छ है। अब यो वचन हामीले के बुझ्छ भने यीशुले प्रार्थना गर्दा पनि दुई चरणमा निको भयो भनेको छ। सबैजनाले भन्नुहोस् त, यीशुले प्रार्थना गर्दा पनि दुई चरणमा निको भयो है। कतिपय यीशुले तुरन्तै पनि निको पार्न सक्नुहुन्छ, कतिपय बिस्तारै पनि निको पार्न सक्नुहुन्छ। सबैले भन्नुहोस् त, यीशुको नाउँमा कुनै पनि कुरा असम्भव छैन प्रियहरू, निको हुन्छ। कतै मैले भने तपाईँलाई कतिपय अन the spot पनि हुनसक्छ, कतिपय समय लाग्छ। त्यही भएर त हाम्रो पवित्र आत्माको फलहरू चाहिँ के के भन्दाखेरि तपाईँलाई याद छ नि है, गलाती 5:21-22 पदमा हामीले पढ्यो भने प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वासता, संयम, नम्रता, यो सबै कुराहरू हाम्रोमा हुनुपर्छ प्रिय। धीरज हुनु पर्यो, संयम हुनु, पर्खिनु पर्यो नि त हौ। एकैछिनमा त कहाँ हुन्छ त। हामीले एकजना पास्टरले भन्नुहुँदै थियो, जब हामी डक्टरकोमा जान्छौँ दबाई खानुको लागि, त्यति बेला डक्टरले तपाईँलाई डिस्क्रिप्सनमा दबाई लेखेर दिन्छ, ज्वरो आउँदैछ भने तपाईँलाई प्यारासिटामल देला। अनि तपाईँलाई के भन्छ डक्टरले, 3 टाइम खानु भन्छ। के भन्छ अरे, 3 टाइम, मर्निङ, आफ्टरनुन, इभिनिङ। अनि फेरि यो कति दिन, 4 दिन तक खानु, 5 दिन तक। हामीलाई दबाईमा यति साह्रो भरोसा छ अरे, 4 दिन 5 दिन खाँदा पनि हुन्छ। तर प्रार्थनामा हामीलाई एक अहिलेको अहिले रिजल्ट चाहिन्छ, त्यस्तो थोरै हुन्छ। अगर परमेश्वरको दासहरूले आएर तपाईँलाई, एल्डर्सहरूले, डेकनहरूले तपाईँलाई एकखेप घोषणा गरेपछि तपाईँ निको हुनुहुन्छ, रिसिभ गर्नु पऱ्यो नि त। मैले धेरैलाई निको बनाएको छु, रिसिभ गर्नु पऱ्यो। त्यही भएर त वचनमा के भनेको छ, ल्याउने व्यक्तिको, सुन्नुहोस् है, ल्याउने व्यक्तिको, जसले बिरामीलाई लिएर आएको छ, ल्याउने व्यक्तिको अनि बिरामीको अनि प्रार्थना गरिदिनेको चाहिँ सबैको विश्वास बराबर हुनुहोस्, तब पो निको हुन्छ त। मनमा हुन्छ हुँदैन, हुन्छ हुँदैन, त्यस्तो होइन प्रियहरू, हुन्छ, तर कतिपय इन the spot, कतिपय समय पनि लाग्ने कुराहरू हुन्छ। यसमा हामीले स्पष्ट बुझ्यौँ। पहिलो चाहिँ हामीले के बुझ्यौँ भने परमेश्वरको समय चाहिँ फरक हुन्छ। ढिलाइ अवसर, अब अवसर अब ढिलाइ आउनु सक्छ तपाईँको जीवनमा, तर त्यो चाहिँ तपाईँको यीशुले अस्वीकार गर्नुभएको होइन, त्यसलाई चाहिँ तपाईँको प्रार्थनालाई अस्वीकार गरेको होइन भनेको होइन। तर कतिपय ढिलाइहरू चाहिँ कस्तो हुन्छ भने प्रियहरू, निको हुने प्रक्रिया चलिरहेको हुन्छ, अर्को ऱ्याममा निको हुने प्रतिक्रिया चलिरहेको हुन्छ, तर त्यो दृश्यलाई हामीले देख्दैनौँ आफ्ना आँखाले है। तर निको हुने प्रक्रिया चलिरहेको हुन्छ, तर हाम्रो आँखाले त्यो दृश्यहरू देखिरहेको हुँदैन प्रियहरू। त्यही भएर हामीले संयम धीरज राख्नुपर्ने कुराहरू। र हामी तल जानेछौँ, परमेश्वरले विभिन्न तरिकाबाट निको पार्नुहुन्छ। दोस्रो चाहिँ, पहिला हामीले बुझ्यौँ परमेश्वरको समय फरक हुन्छ, तपाईँ र हाम्रो समयले हुँदैन। अहिले नै निको पारिदिनुहोस्, अहिले नै निको पारिदिनुहोस् भनेर जबरजस्ती हामीले त्यो त फोर्स गरेको जस्तो हुन्छ है, त्यस्तो होइन। पहिला हामीले के बुझ्यौँ, परमेश्वरको समय फरक हुन्छ, हाम्रो सोचले हुँदैन है। दोस्रो चाहिँ हामीले के बुझ्यौँ, परमेश्वरले विभिन्न तरिकाबाट चाहिँ हामीलाई निको पार्नुहुन्छ। अब कसरी पार्नुहुन्छ हामी हेर्नेछौँ त्यसलाई पनि। परमेश्वरले आफ्नो शक्ति प्रयोग गर्नुहुन्छ, तर निको यसरी पनि आउन सक्छ। सुन्नुहोस् है, प्रार्थनाद्वारा, चमत्कारद्वारा, डक्टरहरूद्वारा, औषधिद्वारा र आरामद्वारा। आराम है। जब तपाईँ साइन्स फिल्डमा तपाईँहरू पढ्नु हुँदैछ भने त्यहाँ एउटा कसै पेसेन्टहरू इन्जुरी भयो, लड्यो बड्यो भने एउटा के गर्छ, RIC rice भन्ने कुरो हुन्छ। त्यो एउटा सिलेबस हो है, तपाईँले पढ्नुभएको होला, जतिले साइन्स लिएर पढ्नुभएको छ। राइस भनेको RICE, R for rest, C for compression, E for element. भनेको जब कोही घाइते हुन्छ, लड्छ, ठोकिन्छ, के हुन्छ, हामीले के गर्नु पर्यो, सबैभन्दा पहिला RICE, R R RICE, R सम्झिनुहोस् है, फुल फर्म चाहिँ RIC, राइसको फुल फर्म चाहिँ आर, आर पहिला चाहिँ रेस्ट लिनु पर्यो, त्यहाँपछि सेकेन्ड आइस लाउनु पर्यो, त्यहाँदेखि कम्प्रेसन गर्नु पर्यो, अनि एलिमेन्ट खुट्टालाई हल्का माथि उचालेर के राखिदिनु पर्यो त्यहाँ माथि खुट्टा मुनि एउटा के अग्लो, अलिकति अग्लो, ताकि ब्लड चाहिँ तपाईँको हार्टतर्फ के होस्, सर्कुलेट होस् भनेर है। यो त जस्ट एउटा उदाहरण हो है, म साइन्सतिर जानु चाहन्न, साइन्सतिर म तपाईँलाई लानु चाहन्न। एउटा हुन्छ तपाईँको प्रार्थनाद्वारा, एउटा हुन्छ चमत्कारद्वारा, अनि डक्टरहरूद्वारा, अनि औषधिद्वारा र आरामद्वारा है। आरामको विषयमा तपाईँलाई अहिले भने है, त्यो जुन उदाहरण दिएको थिएँ मैले, हौ त्यो रेस्टको विषयमा है। अब यो कुरा म तपाईँलाई किन भन्दैछु भन्दा चाहिँ कलासी 4:14 पदमा पढ्नुहोस्, तपाईँ त्यहाँ छर्लङ्गै हुनुहुन्छ। किनभने कलासी 4:14 किनभने त्यहाँ लुकाहरू आफै डक्टर थिए नि त त्यो समय। हामीले लुकाको पुस्तक त हामीले पढ्छौँ, मत्ती, मर्कुस, लुकाको सुसमाचार, लुका है। लुकाहरू चाहिँ को हुनुहुन्थ्यो, डक्टरहरू हुनुहुन्थ्यो उहाँ त्यो समयमा। उनीहरू पनि यीशु क्रिस्टको पछि हिँडिरहनुहुन्थ्यो, किन उनीहरूलाई पनि विश्वास थियो यीशुले चाहिँ चङ्गाइ गर्छ भन्ने कुरा। यीशुमा केही पनि असम्भव छैन। लुका 1:37 पदमा छ लेखेको छ नि है, उहाँमा केही पनि के छ अरे, लुकाले खुद भनेको है, लुकाहरू डक्टर हो, तर उनीहरूले भन्नुहुन्थ्यो यीशु क्रिस्टमा कुनै कुरा पनि असम्भव छैन। बुझ्नुहुँदैछ यो कुरा? लुकाहरू पनि डक्टर हुनुहुन्थ्यो त्यो समयमा। कलासी 4:14 पदमा त्यहाँ यसरी, यदि परमेश्वरले औषधि र डक्टर चाहनुहुन्न भने उहाँले त्यो व्यवस्था नै राख्नुहुन्थेन। अगर परमेश्वरले चङ्गाइले मात्रै जाति पार भनेको भए, प्रार्थनाले मात्रै जाति पार, चमत्कारले नै जाति पार भनेको भए अस्पतालहरू हुन्थेन, ठुलो ठुलो फार्मेसीहरू हुन्थेन। अनि परमेश्वर यो पनि चाहनुहुन्छ, डक्टरहरू पनि चाहनुहुन्छ, फार्मेसीहरू पनि चाहनुहुन्छ, ठुलो ठुलो डिस्पेन्सरीहरू पनि चाहनुहुन्छ गाउँ बस्तीमा है, अनि हस्पिटलहरू पनि चाहनुहुन्छ, अपरेसन थिएटरहरू पनि चाहिन्छ, आइसियु रुम पनि चाहिन्छ उहाँलाई है, सबै कुरा, एमर्जेन्सी वार्डहरू सबै कुरा है। हामीले बुझ्दैछौँ यो कुरालाई। फेरि म तपाईँलाई रिपिट गर्न चाहन्छु। दोस्रो चाहिँ परमेश्वरले विभिन्न तरिकाले निको पार्नुहुन्छ, एउटा प्रार्थनाद्वारा, एउटा चमत्कारद्वारा, डक्टरहरूद्वारा, औषधिद्वारा र आरामद्वारा है। मैले तपाईँलाई RIC राइसको फुल फर्म बताएको छु, यो कुरो तपाईँले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ है। मैले धेरैलाई CPR पनि दिएको छु। अनकन्सियस भएर लड्यो, त्यति बेला मैले प्रार्थना गरिनँ प्रियहरू। पहिला मैले उसको छातीमा के गरेँ भने यसरी गरेर कम्प्रेसन दिनुपर्छ। तपाईँले 30 कम्प्रेसन अनि 2 ब्रिथिङ पनि दिन सक्नुहुन्छ, नाक बगेर मुखबाट है। अब छोरीहरू छ भने चाहिँ के गर्छ, तपाईँले त्यो मुखमा सास नदिनुहोस्, आफ्नो मान्छेलाई बोलाउनुहोस्, अनि एकजनाले एम्बुलेन्सलाई हामीले के गर्नु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो। एकजनाले चाहिँ एम्बुलेन्स कन्ट्याक्ट गर्नु पर्यो, एकजनाले चाहिँ CPR दिनु पर्यो। CPR दिनुभन्दा अगाडि चाहिँ हामी सबै कुरा पल्स रेटहरू चेक गर्नुपर्छ। पल्स रेट चाहिँ कस्तो हुन्छ भने 72 पर बिट मिनट हुन्छ। एक मिनटमा चाहिँ उसको 72 या 80 को अन्तरमा चाहिँ हुनु पर्यो। अब त्यो छैन भने उसको पल्स पनि चलेको छैन, केही पनि चलेको छैन, होस छैन भने उसलाई चाहिँ हामीले CPR दिनुपर्छ। अनि CPR दिँदा दिँदा हामीले एम्बुलेन्सलाई पनि बोलाउनुपर्छ। अनि त्यतिकै त्यतिकै हामीले प्रार्थना साथ हामीले हस्पिटल लानुपर्छ है। हुन्छ, हामी यो कुराहरू बुझ्दैछौँ, बिस्तारै बिस्तारै हामी बुझ्दै जानेछौँ। अनि हामी जानेछौँ तेस्रो नम्बरमा चाहिँ हामी निको पार्ने होइन, यीशुले निको पार्नुहुन्छ। सबैजनाले भन्नुहोस् त, हामीले निको पार्ने होइन, यीशुले निको पार्नुहुन्छ। धेरै पास्टरहरूले भन्ने गर्छ मैले गरेको भन्छ, त्यो बकवास हो। त्यस्तो वचनहरूमा तपाईँहरूले ध्यान नदिनुहोस्। यीशुले प्रार्थना, उनीहरूको त खालि माध्यम मात्रै हो। येशू पवित्र आत्मा उनीहरूलाई चङ्गाई बनाउनु, उनले त भन्ने घोषणा गर्ने मात्रै हो, उनले गर्दैन प्रियहरू। यीशु क्रिस्टले चाहिँ उहाँको रगतद्वारा है, प्रभु यीशु क्रिस्टको शक्तिशाली नाममा चाहिँ हामीले निको गर्नेछ, मान्छेले होइन प्रियहरू है। यो कुरालाई हामी बुझ्नेछौँ। हामी निको पार्ने होइन, यीशुले नै निको पार्ने हो है। विश्वास गर्ने, प्रार्थना गर्ने, हात राखेर प्रार्थना गर्ने, तर निको पार्ने काम चाहिँ यीशुको हो। हाम्रो काम चाहिँ के अरे, विश्वास गरेर हामीले प्रार्थना गरिदिने हो, हात राखेर पनि हामी प्रार्थना गरिदिने हो, तर निको पार्ने काम चाहिँ यीशुको हो है। हामीले कुनै कुरालाई हामीले नियन्त्रणमा गर्न सक्दैनौँ, त्यो सबै कुरा उहाँको हातमा छ। सबैजनाले भन्नुहोस् त, उहाँ सबै कुरा चाहिँ उहाँको हातमा छ, निको पार्नु नपार्नु। अब कतिलाई निको पनि पार्दैन, मलाई 2-3 महिना निको पारेन। म रुई रुई प्रार्थना गर्दा पनि, म 3 महिनासम्म म प्रार्थना गर्दा गर्दा पनि म निको भइनँ प्रियहरू, मर्नु आँटेको। त्यहाँसम्म प्रभुले मलाई मृत्युसम्म पुऱ्याइदिनु भयो, फेरि टक्क त्यहाँबाट तानेर निकाल्नु भयो। किन त्यो 3 महिनाभित्र म एउटा फास्टिङ जस्तो भइसकेको थियो, प्रार्थना गरेर, रुँदै प्रार्थना गर्दै रुँदै प्रार्थना गर्दै। मृत्यु भन्ने कुरा के हो, मृत्युको डर के हो, त्यो मलाई मात्रै थाहा छ। मान्छे मर्नु कति डर हुँदो रहेछ भन्ने कुरा मलाई थाहा छ। आफ्नो छोराछोरीहरू नहेरी राम्रोसँग नहुर्केको नहेरिकन मर्ने रहेछु भन्ने खालको भएको थियो मलाई। तर येशू ख्रीष्टले मलाई त्यो दबाईले पनि काम नगर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ मलाई त्यो मृत्युबाट चाहिँ मलाई तानेर ल्याउनु प्रियहरू। अनि यो मैले चाहिँ अनुभव चाहिँ तपाईँलाई यो बताउँदैछु, यो वचन तपाईँले यो वचन कसैले बताउँदैन। अहिले सबजना एआई अनि यो के भन्छ युट्युब हेऱ्यो अनि त्यसलाई कपी पेस्ट गर्यो, वचन बाँड्यो गर्ने गर्छ। तर प्रियहरू म चाहिँ गर्दिनँ त्यस्तो, म चाहिँ आफ्नो अनुभवसँगै म तपाईँहरूलाई बताउँछु। र हामीले बुझ्यौँ प्रियहरू, विश्वास प्रार्थना गर्ने काम हाम्रो, हात राखेर प्रार्थना गर्ने काम हाम्रो, हामी सबै कुरा हामीले यीशुलाई नै सुम्पिदिनुपर्छ है। अब किन त्यति बेला प्रार्थना गर्दा किन जाति भएन त्यो पनि हामी बिस्तारै बिस्तारै बुझ्दै जानुपर्छ, बुझ्दै जानेछौँ। कहिलेकाहीँ रोगहरू आत्मिकी हुँदैन, सबजनाले भन्नुहोस् त, चौथोमा छ कहिलेकाहीँ रोगहरू आत्मिकी हुँदैन। अब यसको उदाहरण पनि म तपाईँलाई दिन्छु। डक्टर देखाएको धेरै वर्ष भयो, दबाई खान्छ दबाई लाग्दैन, फेरि खुन चढाउँछ खुन हराउँछ शरीरमा, हुन्छ नि। अब आज तपाईँले इक्जाम्पल तपाईँले आज 1 लिटर खुन चढायो अरे, अनि फेरि चेक गर्दा भोलि चेक गर्दाखेरि 1 लिटरै हुँदैन, त्यस्तो पनि हुने मैले केसेसहरू देखेको छु। अनि कति दबाई खाँदा मुख बटार्ने, खाए पनि नलाग्ने, हौ त्यो चाहिँ हामीले चिन्नुपर्छ, आत्मा फरक गर्नुपर्छ। परमेश्वरले हामीलाई त्यसको वरदानहरू पनि दिएको छ। त्यस्तोको लागि चाहिँ हामीले सिधा चुपचाप कसैसँग नबोलिकन ओला बुक गरेर, क्याब बुक गरेर हुन्छ, के गरेर हुन्छ, सिधा चर्चमा लिएर जाने हो। चर्चमा लिएर हाम्रो पास्टरहरूलाई, एल्डर्सहरूलाई, डिक्कनहरूलाई चाहिँ प्रार्थना गराउनु लाउनुपर्छ त्यो समयमा चाहिँ, अनि उसले छुटकारा पाउँछ। अनि त्यसको बादमा घर लिएर आउनुहोस्, त्यहाँदेखि चाहिँ तपाईँले उसलाई एक चमच दबाई दिनुहोस्, खाना दिनुहोस्, शरीरमा लाग्दै जान्छ, लाग्दै जान्छ। किनभने त्यो चाहिँ आत्मिकी रोगहरू हो है। बुझ्दैछ तपाईँहरूले? कहिलेकाहीँ रोग आत्मिकी हुँदैन है, सामान्य पनि हुनसक्छ, सामान्य रोग पनि हुनसक्छ, आत्मिक रोग, सामान्य रोग है। अब यो चाहिँ के हो हेर्नेछौँ हामी। रुगा खोर्की ज्वरो है आउँछ, समयको कारणले पनि आउँछ, यो मौसम चेन्ज भएको कारणले गर्दाखेरि रुगा खोकी त्यो सबै शैतानबाटै आउँछ भन्ने जरुरी छैन हो। किन भन्नुहोस् त? अगर तपाईँले रुगा खोकी सब शैतानलेबाट आएको त भन्ने त होइन नि त है। त्यो त तपाईँले केही दबाई घरमै, मैले धेरै घरमै बनाएर खिलाउँछु सबैलाई। म यो ड्याङ्गोहरू, यो ड्याङ्गो टाइफाइडहरू भयो तपाईँको सबै म घरमै नै बनाएर औषधि बनाएर म प्रार्थनासँग दिने गर्छु है। हामीले बुझ्यौँ कहिले मौसम परिवर्तन भएको कारणले गर्दा पनि चिसोहरू लाग्न सक्छ हामीलाई, कसैलाई हामीले शैतानबाट आएको पनि भन्नु भएन है। अघि म तपाईँलाई भने हामीले शैतानबाट आएको बिमारीहरू हामीले थाहा पाउन सक्छौँ, हाम्रो सेन्सले, पवित्र आत्माले तपाईँलाई बताउँछ है। अनि कतिकाहीँ अब यस्तो भाइरसहरू आउने गर्छ है, भाइरल फिभरहरू है, समयको कारणले, कमजोरीको कारणले पनि आउन सक्छ है, चिसो लाग्नुको कारणले पनि, निमोनियाको कारणले पनि हुनसक्छ, तनावको कारणले, तनाव अब धेरै स्ट्रेसको कारणले पनि हुनसक्छ। अनि यो कुराहरूलाई पनि हामी जान्नुपर्छ है। सबै रोगलाई दुष्ट आत्मै भनेर मान्नु आवश्यक छैन। बाइबलले के भनेको छ? सबै रोग दुष्ट आत्माबाटै आएको भन्ने कुरा पनि छैन। कतिलाई पेट दुख्छ हुनसक्छ, त्यहाँ तपाईँको ब्याक्टेरिया फैल्यो होला है, अनि तपाईँले त्यसको लागि तपाईँले काढाहरू बनाएर पिउनु सक्नुहुन्छ है, धेरै एन्टिबायोटिकहरू खानु सक्नुहुन्छ, हुनसक्छ तपाईँलाई अल्सर हुनसक्छ, लिभरको प्रब्लम हुनसक्छ है। तर सबै कुरा शैतानबाट नै आएको हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। अब हामी तल जानेछौँ 5 नम्बरमा, कहिलेकाहीँ परमेश्वरले रोगबाट हामीलाई पाठहरू पनि सिकाउँछ अरे। God will teach us the lesson है। हाम्रो सिकनेसद्वारा, हाम्रो बिमारीद्वारा पनि परमेश्वरले हामीलाई लेसन दिन्छ, सिकाउनु खोज्छ। कसरी भन्दाखेरि चाहिँ यो हामीले पढ्यो भने यो हामीले यो सायद पौलुसको, पावललाई पनि एकदम भारी हुने, त्यो चाहिँ उसलाई शैतानबाट एट्याक है, एकदम भारी हुने, चस चस घोत्ने उसलाई। अनि इङ्ग्लिस बाइबलमा हेऱ्यो भने the throne of flesh भनेको छ। नेपालीमा चाहिँ पौलुसलाई चाहिँ शरीरमा काँडा थियो भन्ने, एउटा काँडा जस्तो घोत्थ्यो, एकदम भारी हुन्थ्यो उसलाई, एकदम साह्रो। अनि उसले पनि 3 पटक प्रार्थना गरेको छ। भन्नुहोस् त, पावलले पनि दोस्रो कोरिन्थी 12:7 पद अनुसार उसले पनि 3 पल्ट प्रार्थना गरेको छ। एकचोटि प्रार्थना गर्यो जाति भएन, दुईचोटि गर्यो भएन, तीनचोटि गर्यो, लास्टमा परमेश्वरले उत्तर दिनुभयो है। परमेश्वरले भन्नुभयो मेरो अनुग्रह तोसँग छ, तोसँग पर्याप्त छ भनेको छ। तँलाई मैले निको बनाएँ भनेन। सायद उसले त्यत्तिकै नै उसले जीवन बिताएको छ। उसको ढाड पनि दुख्ने गर्थ्यो, प्रभुले ढाड दुख्ने पनि उसलाई जाति भनेन। किन पारेन? यसको पनि धेरै गहिरो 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 अध्ययन छ। आज त म भ्याउँदिनँ यसको, अर्को तपाईँलाई अर्को पालि चाहिँ म तपाईँलाई अर्को पार्टमा चाहिँ तपाईँलाई पावललाई चाहिँ किन यस्तो भयो र किन भएन भन्ने कुरामा तपाईँ एकदम गहिरो अध्ययन छ यो चाहिँ। यसको लागि मैले धेरै स्टडी गरेको छु, तपाईँलाई त्यो पनि म बताउनेछु। आज चाहिँ होइन, आज हामी खालि बुझ्नेछौँ है, माथि माथि कुराहरूलाई बुझ्नेछौँ। पौलुसले चाहिँ शरीरमा काँडा थियो र 3 पटक प्रार्थना गरे तर तुरन्तै हटेन। दोस्रो कोरिन्थी 12:7 तपाईँले मजाले पढ्नुहोस्, बुझ्नुहुन्छ। परमप्रभुले भन्नुभयो मेरो अनुग्रह तोसँग प्रशस्त छ भनेको छ। परमेश्वरले कहिलेकाहीँ समयबाट है हामीलाई विश्वास बढाउनुको लागि, धैर्यता सिकाउनुको लागि, आफूसँग नजिक हुनको लागि र गवाही तयारी पार्नुको लागि पनि निको पार्नु हुँदैन है, मतलब टाइम लगाउँछ है। मेरो पनि त्यस्तै भएको थियो, चट्टै भएन। 3 महिनासम्म मलाई पिर पऱ्यो, 3-4 महिनासम्म मलाई एकदमै एकदमै म एकदमै रोएर रोएको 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 रोएको, अनि लास्टमा अहिले मैले गवाईको लागि पो रहेछ। परमेश्वरको महिमा भएको होस्। म त अझै पनि भन्छु, कोही बेला मलाई बिमार पार्नुहोस् प्रभु पनि भन्छु, किनभने जब जब त्यस्तो हुँदो रहेछ नि मलाई प्रभुको नजिक हुन चाहन्छु क्या म। जब तपाईँलाई दुःख पर्छ, पीडा पर्छ, रोग दुःख बिमारी हुन्छ नि, त्यस तपाईँ एकदम परमेश्वरको नजिक जानुहुन्छ। जब मान्छेलाई सुख हुन्छ नि, हामीले परमेश्वरलाई बिर्सिँदो रहेछ प्रिय। अनि कोही बेला म भन्छु प्रभु गिभ मी the pain, प्रभु मलाई त्यो दुखाइदिनुहोस् ताकि फेरि म तपाईँको चरणमा आउँछु। त मलाई याद छ उहाँले दिनु हुँदैन, तर त्यो समयलाई म बिर्सिँदैन प्रियहरू। त्यो भन्नु अब त्यो अलग्गै एउटा उयो छ है, त्यो गवाई हो, बादमा बाँड्ने हो त्यो, अहिले होइन, टाइम लामो हुन्छ, हामी तल जानेछौँ। अनि कहिलेकाहीँ आफ्नो घमण्डलाई पनि परमेश्वरले घमण्ड नगरोस् भनेर पनि, पावललाई पनि त्यही घमण्ड पनि नगरोस् भनेर हो। त्यसमा गहिरो, मैले अघि तपाईँलाई भने गहिरै अध्ययन छ त्यसमा, म तपाईँ अहिले त्यो पाठमा लाँदिनँ है, हामी बादमा जानेछौँ। अनि 6 नम्बरमा चाहिँ विश्वास हुने भनेको, विश्वास भन्नाले चमत्कार मात्रै होइन। सुन्नुहोस् है, विश्वास भनेको चमत्कार तुरन्तै देख्नु होइन। म प्रभुमा विश्वास गर्छु है, विश्वास गर्नेले प्रार्थना गर्दै चमत्कारै हुनुपर्छ भन्ने पनि जरुरत छैन है। तपाईँहरू कसै पनि यस्तो हुँदैछ, तपाईँले प्रार्थना गर्दा निको भएको छ भने हरेस नखानुहोस्, पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मलाई नेतृत्व गर्नुहोस्, मलाई सल्लाह दिनुहोस्, किन भएको छैन, के कारणले गर्दाखेरि। कतिपय के हुन्छ भने त्यो व्यक्तिले पाप गरेको हुन्छ अनि त्यो पापको पश्चातापै गरेको हुँदैन, क्लिननेसै भन्ने हुँदैन उसकोमा। अनि उसले नै के गरिन्छ, will power, उसकोमा will पावरै हुँदैन। अनि उसले धेरै दरवाजाहरू खोलेको हुन्छ दुष्टबाट, लिगल्ली है, लिगल्ली पनि हुन्छ, इलिगल्ली पनि हुन्छ। तर लिगल्ली उसले के गर्छ, ओपन गरेको हुन्छ। अनि त्यस्तोमा के हुन्छ भने हामी जति प्रार्थना गर्दा पनि त्यो स्पिरिटको कारणले गर्दाखेरि, अनक्लिन स्पिरिटको कारणले गर्दाखेरि निकै नै हुँदैन। किन टेर्दै टेर्दैन, किन टेर्दैन भन्दाखेरि चाहिँ उसले उसको सबै त्यो शरीर आत्मा प्राणै भनौँ है, सबै कसको कन्ट्रोलमा छ, आत्माको अनक्लिन स्पिरिटको दुष्टको कन्ट्रोलमा छ। अनि त्यो कारणले गर्दा हामीले कतिपय के गर्नु छ, उनीहरूलाई जाति भएन भने उसलाई बोलाएर उसलाई सोध्नु पनि पर्छ, कन्सल्टेसन गर्नुपर्छ। सोधेर हामीले भन्नुहुन्छ, भाइ तिमीले, बहिनी तिमीले पहिलो साल या कुनै दिन तिमीले यस्तो गरेको थियौ, तिमीले केही पाप गरेको थियौ, त्यस्तोहरू क्या। धेरैले अबोर्सनहरू गर्छ, धेरैले के के को पापहरू गरेको हुन्छ, धेरैले यस्तो दाग यस्तोहरू पिउने गरेको हुन्छ, धेरैले व्यभिचारहरू गरेको हुन्छ। अनि उसले प्रभुमा उसले समर्पणै गरेको हुँदैन, पश्चातापै गरेको हुँदैन, त्यो प्रार्थनाहरू पनि लाग्दैन यस्तो कारणले पनि। अनि यो कुरा पनि हामीले सोध्नु गर्नुपर्छ प्रार्थना गर्नुभन्दा अघि है। अनि त्यसको बादमा हामी तल जाने, त्यसमा जानेछौँ। चमत्कार नदेख्दा पनि प्रार्थना रोकिँदैन भन्ने त्यो नै ठुलो विश्वास हो। अगर तपाईँले प्रार्थना गर्दा चमत्कारै देख्नु भएन भने पनि अझै गरिरहनुहोस्, त्यो पनि तपाईँको ठुलो विश्वास हो। अनि प्रार्थना गर्ने व्यक्तिको पनि परमेश्वरले विश्वास हेर्नुहुन्छ, अनि प्रार्थना गरी माग्नेको पनि परमेश्वरले विश्वास हेर्नुहुन्छ। अनि अघि तपाईँले भने कतिपय उनीहरूले आफूले आफूलाई पश्चाताप गरेको हुँदैन, अनि त्यो पनि तपाईँले सिक्रेट, सबै भिड मान्छेको भिडको सामने नसोध्नु, सिक्रेट घरमा बोलाएर सोद्धा पनि हुन्छ, किन बहिनी के हो कस्तो हो मलाई भन भनेर मजाले सम्झाउनु भन्नु। अनि उसले जब उसले पापलाई परिचित गर्छ, पापलाई उसले सेलेन्डर गर्छ, पश्चाताप गर्छ, अनि त्यहाँपछि जब तपाईँ प्रार्थना गर्नुहुन्छ उसले छुटकारा पाएको हुन्छ। आमेन, हालेलुया, प्रेज the Lord.
अरे ब्रासा खाथेर देदेबे। अनि हामी साथमा जानेछौँ, आफूलाई दोषी नलगाउनुहोस्। अगर प्रार्थना तुरन्तै प्रार्थना गर्दाखेरि जाति भएन भने आफूलाई आफूलाई नकोस्नुहोस्। तपाईँहरू म त अब गर्नु छोडिदिन्छु होइन, गर्दै जानुहोस्, गर्दै जानुहोस्, त्यत्तिकै त्यत्तिकै तपाईँको विश्वास बढ्दै जान्छ। तुरन्तै निको भएन भनेर आफूलाई दोषी नलगाउनुहोस्। तपाईँ पापी हुनुहुन्छ, तपाईँको विश्वास कमजोर छ, यीशुले सुन्नु भएन, यस्तो सोच्नु गलत हो। यीशुले तपाईँलाई र बिमारीलाई दुवैलाई माया गर्नुहुन्छ है। बिमारीलाई पनि, तपाईँले प्रार्थना गरिदिनेलाई पनि, दुवैजनालाई बराबर माया गर्नुहुन्छ। तर मान्छेहरूले पनि भन्ने गर्छ, ए मान्छेको कुरा नसुन्नुहोस्, तपाईँको काम हो प्रार्थना गर्ने। अनि जाति नबनाउनु, जाति गर्नु नहुनु, त्यो सबै यीशुको हातमा छ। तपाईँहरू जतिजना हुनुहुन्छ यो भिडियो हेर्नु हुँदैछ, तपाईँहरू पास्टर पनि होइन, तपाईँहरू एल्डर पनि होइन, डिकनहरू कोही पनि होइन, तपाईँ साधारण विश्वासी हो। तपाईँ प्रार्थना गर्नुहोस्। लुका 10:19 पदमा त्यहाँ यसरी लेखेको छ, मैले तिमीहरूलाई सर्प र बिच्छुहरू कुल्चिने र शत्रुहरूको सारा शक्तिमाथि अधिकार दिएको छु। मैले तिमीहरूलाई अधिकार दिएको छु, त्यो अधिकार ल्याऊ, जाऊ, प्रार्थना गर। लुका मत्ती 18:18 पदमा पनि त्यहाँ यसरी लेखेको छ, तिमीले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, पृथ्वीमा त्यो तिमीले जे खोल्छौ त्यो स्वर्गमा पनि खोलिनेछ। परमप्रभुको आत्मा म माथि छ भनेर तपाईँ घोषणा गर्नुहोस्। यशायाह 61:1 पद अनुसार तपाईँले यो पक्का पनि गर्नु सक्नुहुन्छ। तर प्रार्थना गर्ने काम तपाईँको हो, हौसला दिने काम तपाईँको, विश्वास गर्ने काम तपाईँको। कोही बेला प्रार्थना मात्रै साथसाथ, प्रार्थना साथसाथ मात्रै नगरेर प्रार्थना साथसाथ तपाईँले यसो बहिनी तिम्रोमा डक्टर देखाउने पैसा छ, तिम्रोमा दबाई खाने पैसा छ भनेर तपाईँले दिनु, त्यो पनि सेवा हो है। हालेलुया, प्रेज the Lord. तपाईँले बुझ्नु हुँदैछ मैले के भन्नु खोजेको हो, अनि तपाईँलाई बुझ्नु हुँदैछ वचनद्वारा, अनि वचनले पनि तपाईँलाई आत्मा, पवित्र आत्माले तपाईँलाई बुझाउनु हुँदैछ। आफूलाई दोष नलगाउनुहोस् भनेको छ परमेश्वरको वचन है। अब के गर्नु त भन्दाखेरि चाहिँ हामी हेर्नेछौँ, अब के गर्नु त, प्रश्न सबैकोमा छ है। अब के गर्नु त? प्रार्थना जारी राख्नुहोस्, जाति भयो नभए पनि प्रार्थना जारी राख्नुहोस्। रोगीलाई उत्साह गर्नुहोस्, उत्साह दिइरहनुहोस् उसलाई, ए तिमी त यत्तिकै हो, तिमी त केही गर्न सक्दैनौ ए गर्ने हो। तर उसलाई भन्यो तिमी निको हुन्छौ, तिमी जाति हुन्छौ, तिमी नसुर्ताउ, हामी छौँ, हामी पास्टरहरूलाई फोन गरिदिन्छौँ, हामी पास्टर, हामी एल्डरहरूलाई फोन गरिदिन्छौँ, हामी आमा सङ्गतिमा जानेछौँ, यस्तो उस्तो सबलाई उसलाई उत्साह दिनु। हामी सबै मिलेर तपाईँहरूलाई प्रार्थना गरिदिन्छौँ, नसुर्ताउनुहोस्, अनि तपाईँलाई खानेकुराहरू पनि ल्याइदिन्छौँ भनेर हामीले उनीहरूलाई हौसला दिने हो है। उसलाई हामीले के गर्नुपर्ने हो, मोटिभेट गर्नुपर्ने कुराहरू है। अनि आवश्यक परे औषधि र उपचार लिन दिनुपर्छ है। कोही बेला उनीहरूलाई कोही बेला के हुन्छ भने आवश्यक पर्छ, कोही बेला औषधिको दबाईको पनि उनीहरूलाई भन्छ, तर भन्नु सक्दैन बिचरा, कसरी भन्नु अब है। अब म त कोही बेला कस्तो माया लाग्छ, कोही बेला पास्टरहरू आउँछ भने पास्टर पो पैसा दिनु न भन्नु कस्तो अप्ठ्यारो हुन्छ, बिचरा उहाँको मात्र हुँदैन। तर पनि अगर तपाईँलाई लाग्छ तपाईँले सिक्रेट कुरा भन्नु सक्नुहुन्छ अलग्गै पास्टर बाबुलाई, ए पास्टर बाबु मेरोमा पैसा छैन दबाई किन्ने, के गर्नु भन्नुहोस्, त्यति मात्रै भन्नुहोस्, तपाईँ सबै यीशु ख्रिस्ट परमेश्वरले जुटाइदिनुहुन्छ। अनि पास्टर बाबुकोमा भएन भने पनि काहीँ न काहीँबाट तपाईँले पाउनुहुन्छ, यो ग्यारेन्टी हो त्यो। किनभने हाम्रो मण्डलीमा यस्तो यस्तो दान परमेश्वरलाई दिने दान दिनेहरू व्यक्तिहरू हुनुहुन्छ, अवश्य तपाईँले पाउनुहुन्छ। तर तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, सहीसँग सही हो त हो, झुटो चाहिँ बोल्नु भएन फेरि है। हुन्छ, हामी तल जानेछौँ, बुझ्नुभयो तपाईँले, धन्यवाद। यशायाह 53:5 पद अनुसार हामीले धन्यवाद दिँदै प्रार्थना गरिरहने पर्ने काम चाहिँ हाम्रो हो। यशायाह 53:5 पदमा तपाईँको कोर्राको चोटले हामी निको भएको छ भन्दै घोषणा गर्दै उहाँहरूलाई हामीले उत्साह दिइरहनु पर्ने कुराहरू है। हुन्छ, हालेलुया, प्रेज the Lord. अब अझै त लामो रहेछ, मैले लामो छ यो वचन, अब एक दिनमा त यो त अब यो मान्छे यो छोटो बनाएको भयो, यो ठिकै छ, कोही बात छैन, हामी सानोलाई हेर्छ, त्यहाँ चाहिँ म वचनलाई राख्न चाहन्छु प्रियहरू, किनभने यो फर्स्ट पार्टमा हुँदैन। याद गर्नुहोस्, तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले आफ्नो काम गर्नुभयो, निको पार्ने काम चाहिँ यीशुको हो र उहाँले नै तपाईँको विश्वासलाई हेर्नुहुन्छ है। र कहिलेकाहीँ विश्वासलाई पनि परमेश्वरले हेर्नुहुन्छ। प्रार्थना गर्ने काम तपाईँको हो, निको पार्ने काम चाहिँ येशूको हो। यो कुरा याद राख्नुहोस् तपाईँको दिमागमा। ल प्रियहरू, अब पौलुसको बारेमा हामी अर्को पार्टमा हेर्नेछौँ, किन उनले यस्तो गर्यो भन्ने कुरा अघि मैले तपाईँलाई बताएँ। भिडियो लामो हुने रहेछ, तर खै म क्षमा चाहन्छु। र प्रियहरू, हामीले बुझ्यौँ प्रार्थना गर्ने बिमारीहरू प्रार्थना गर्दा निको किन भएन भन्ने कुराहरू है। भएन भने तपाईँले हरेस नखानुहोस्, मैले तपाईँलाई भने यो कुराहरू बुझिसकेँ। अनि बिमारी पनि धेरै प्रकारको हुन्छ, एउटा आत्मिक रोग हुन्छ, एउटा शारीरिक रोग हुन्छ, एउटा समयले आएको रोगहरू हुन्छ, रुवा मार्गी खोकी बारी अब चिसोमा है त्यस्तो हुन्छ। सबै कुरा हामीले बुझ्यौँ र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, प्रेज the lord. प्रभु तपाईँले यस सानो छोटो समयमा पनि प्रभु तपाईँले हामीले यस्तो बुझ्ने तपाईँले हामीलाई समय दिनुभयो प्रभु, हामीलाई मौका दिनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आजको यस वचन प्रभु म आफै बोलेको थिइनँ।
प्रभु तपाईँले मलाई देखाउनु भएको थियो आजभन्दा धेरै धेरै दिन अगाडि यो वचन बोल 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 भनेर, तर प्रभु मैले समय पाएको थिइनँ। प्रभु तपाईँले मलाई सानो समय दिनुभयो, तपाईँलाई म धन्यवाद चढाउँदछु। हे प्रभु येशू, तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामी तपाईँको समय र तपाईँको प्रेममा भरोसा गर्छौँ, जसको लागि हामीले प्रार्थना गरिरहेका छौँ। उहाँलाई पूर्ण स्वास्थ्य दिनुहोस्, हाम्रो विश्वास बलियो बनाउनुहोस् र शान्ति दिनुहोस्। यीशुको शक्तिशाली नाममा हामी प्रार्थना गर्दछौँ। प्रभु येशूको नाममा हामी प्रार्थना गर्दछौँ, आमेन। Hallelujah, praise the Lord. र आजको भिडियो हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद छ। र प्रभु म आशा गर्छु तपाईँले आशिषित हुनुभयो। र यति भन्दै तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन र जय मसीह।